हेलो साथीहरू नमस्कार। यो केसियो कम्पनीको साइन्टिफिक क्यालकुलेटर हो। यसको अन बटनलाई अन गर्दा हाम्रो यो अन हुँदैन। ल हेर्नुहोस्, मैले यसलाई अन गर्दा चाहिँ अन भइरहेको छैन। यसको चाहिँ हामीले यसको ब्याट्रीलाई झिकेर त्यसपछि हालेमा आफै चाहिँ यो अन भएर आउँछ। ल हेर्नुहोस्, यसको ब्याट्रीलाई मैले झिकेँ र अब फेरि म यसको ब्याट्रीलाई हाल्छु र यो चाहिँ ल हेर्नुहोस्, यसको ब्याट्रीलाई हालेँ र यो अन भइसक्यो। ल हेर्नुहोस्, यसरी चाहिँ यो अन हुन्छ र यसले चाहिँ हाम्रो क्यालकुलेट गर्दा पनि हिसाब चाहिँ दिन्छ। ल हेर्नुहोस्, यसलाई चाहिँ हामीले अन गऱ्यौँ र फेरि मैले यसलाई अफ गर्न गइरहेको छु। सिफ्ट प्लस एसीलाई दबायो भने हाम्रो यो अफ भइहाल्यो र फेरि मैले यसलाई अन गर्न खोज्दा अन हुँदैन। यो प्रब्लमलाई हामीले कसरी सल्भ गर्न सकिन्छ म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। यदि हजुरहरू भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला यस्ता खालका भिडियो हेर्नको लागि र बेल आइकनको घन्टीलाई पनि थिच्नुहोला। ल हेर्नुहोस्, मैले यसको चाहिँ कभर खोलिरहेको छु र अब चाहिँ यो जुन हाम्रो अनको बटनको तल यस्तो दुईटा पोइन्ट छ, यसलाई हामीले टच गरेमा यो चाहिँ अन हुन्छ। ल हेर्नुहोस्, यसरी हामीले यसको दुईटा पोइन्टलाई टच गऱ्यौँ र यो अन भइहाल्यो र यसले चाहिँ हाम्रो क्यालकुलेट पनि गर्छ, हिसाब पनि गर्छ। ल हेर्नुहोस्, र अब यसलाई हामीले अफ गर्न गइरहेका छौँ र फेरि मैले यसको अन बटनलाई थिचेँ र यो अन भइरहेको छैन। अब चाहिँ मैले यो दुईटा पोइन्ट जुन छ यसलाई स्क्रैच गर्दैछु र यसपछि हामीले यसमा एउटा तारको सहायताले चाहिँ हामी यसमा दुईटा वायरको कनेक्सन गर्नेछौँ र पहिला मैले चाहिँ यसको बडीमा चाहिँ प्वाल पारिरहेको छु। मैले यो पेचकसले हिट गरेर, यो आइरनले हिट गरेर मैले यसको बडीमा एउटा प्वाल पार्दैछु। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले एउटा प्वाल पार्ने र प्वाल पारिसकेपछि फेरि चाहिँ हामीले एउटा यस्तो वायरको टुक्रालाई लिने र यसको दुइटै माथिको दुइटै वायरलाई चाहिँ निमोरेर म यो प्वालबाट तल छिराउँदैछु। ल हेर्नुहोस्, र हामीलाई चाहिने जति मात्र तार हामीले अब यसलाई काट्दैछौँ। जति तार हामीलाई सोल्डरिङ गर्नको लागि चाहिन्छ त्यति मात्रै हामीले काट्नेछौँ। ल हेर्नुहोस्, यसलाई हामीले काटेँ र यो तलतिरको जुन हामीले बेटारेको तार थियो त्यसलाई पनि हामी काट्दैछौँ र यो अब तारहरू अलग अलग भइसक्यो। र अब चाहिँ हामी जुन हामीले यो स्क्रैच गरेको दुईटा पोइन्टहरू थियो, यो दुईटा पोइन्टहरूमा सोल्डरिङ आइरनले सोल्डरिङ गर्नेछौँ। ल हेर्नुहोस्, यसलाई चाहिँ सोल्डरिङ आइरनले सोल्डरिङ गरिरहेका छौँ, सोल्डर लगाउँदै। र यो चाहिँ हामीले यसको जुन पोइन्ट छ यस पोइन्टमा सोल्डरिङ आइरनले सोल्डरिङ गऱ्यौँ र यो एकतिरको पोइन्टमा चाहिँ अलि राम्रोसँग सोल्डरिङ भएको छैन। यसलाई हामी स्क्रैच गरेर फेरि एकपल्ट यसमा सोल्डरिङ गर्नेछौँ। ल हेर्नुहोस्, यसमा मैले पेस्ट लाउँदैछु र अब हामी सोल्डरिङ आइरनले सोल्डरलाई गलाउँदै हामी यसमा सोल्डरिङ गरिरहेका छौँ। ल हेर्नुहोस्, यसमा सोल्डरिङ गरेँ र अब हामी यो वायरको माथिको जो इन्सुलेसन छ त्यो इन्सुलेसनलाई गरम गरेर हटाउँदैछौँ। ल हेर्नुहोस्, र अब यो जुन वायर छ वायरमा हामी सोल्डरिङ गरिरहेका छौँ। र हामी अब यो अर्को वायरमा पनि सोल्डरिङ गरिरहेका छौँ। र अब यो दुईटै वायरलाई दुईटै पोइन्टमा एक एक गरी हामी जोड्नेछौँ। ल हेर्नुहोस्, मैले यो एउटा वायरलाई एउटा पोइन्टमा र यो अर्को वायरलाई अर्को पोइन्टमा जोडेँ। र चाहिँ अब हामी यो सोलरको जुन पाता छ यसलाई राख्यौँ र अब हामी यसलाई फिटिङ गर्नेछौँ। यसको जुन कभर छ यस कभरले हामी फिटिङ गर्नेछौँ। ल हेर्नुहोस्, यसको कभरलाई चाहिँ हामी फिटिङ गर्न गइरहेका छौँ, क्यालकुलेटरको कभरलाई। र यसलाई हामीले यसरी लकमा चेप्यो भने यो बसिहाल्छ। र दुईटा वायरको हामीले बाहिरको इन्सुलेटलाई कटर प्लासले छिल्दैछौँ। ल हेर्नुहोस्, हामीले यो दुईटै वायरको इन्सुलेटलाई छिल्यौँ र यसको जो छिलेको वायर छ दुईटैलाई एक आपसमा हामीले यसरी सर्टिङ गरेमा यो चाहिँ अन भइहाल्छ। ल हेर्नुहोस्, यो अन भइरहेको छ र हामीले क्यालकुलेट गर्दा पनि हाम्रो यो चाहिँ क्यालकुलेट भइरहेको छ। ल हेर्नुहोस्, यो हिसाब गर्दा पनि हाम्रो भइरहेको छ। ल हेर्नुहोस्, यसलाई हामीले हिसाब गर्दा यो चाहिँ हाम्रो हिसाब पनि गरिरहेको छ। र एकपल्ट म हजुरहरूलाई फेरि यसलाई अफ गरेर यो दुईटै जुन वायर छ यो वायरलाई सर्टिङ गरेर फेरि अन गरेर देखाउने छु। ल हेर्नुहोस्, यो वायरलाई हामीले यसरी सर्टिङ गरेमा यो चाहिँ फेरि अन भइहाल्छ। र अब हामीलाई यो अन अफ बटनको आवश्यकता पर्दैन र यो चाहिँ हामीले यसरी चाहिँ जुगाड लगाएर अन गर्ने सिस्टम बनायौँ। र अब चाहिँ हामी यसको पछाडि जुन ब्याक कभर छ त्यसको स्क्रुहरू कसेर हामी यसलाई फिटिङ गर्न गइरहेका छौँ। ल हेर्नुहोस्, अब चाहिँ हामी यस क्यालकुलेटरको ब्याक कभरलाई चाहिँ हामी फिटिङ गर्न गइरहेका छौँ। र यसको हामीले ब्याक कभर फिटिङ गरिसकेपछि हजुरहरूलाई हामी यसलाई अन अफ गरेर देखाउनेछौँ। र यसको चाहिँ पावर अनको बटन चाहिँ खराब थियो, हामीले यसलाई भित्रबाट दुईटा तारको कनेक्सन गरेर त्यसलाई सर्टिङ गरेर अन हुने चाहिँ हामीले बनायौँ। यसरी हामीले यसको जुगाड गऱ्यौँ र यो हामीले स्क्रु कसिसक्यौँ। र अब चाहिँ हामी यसलाई एकपल्ट अफ गर्दैछौँ। ल हेर्नुहोस्, सिफ्ट एसी दबायो भने अफ हुन्छ र यसको दुईटै तारलाई हामीले यसरी सर्टिङ गर्ने र यो अन भइहाल्यो। ल हेर्नुहोस्, हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।